आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल।
यतिसम्म पनि देख्दैन थियो होला। मेरो मम्मीले मेरो लागि धेरै योगदान गर्नुभएको छ। घर परिवारमा कसैले नगरे नि मेरो मम्मीले गर्नुभएको छ।
सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा बिलायो।
मेरो छोरीले देखिहाल्छ कि भनेर अनि त्यहाँको हस्पिटलले तुरुन्तै काठमाडौँ लानु भनेर भनेको थियो अरे।
कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन,
अनि पछि मेरो मम्मी घर आएर अनि कानको सुन बन्धकी राखेर त्यतिखेरको जमानामा अनि मेरो मम्मीले मलाई उपचार गर्नुभएको।
तिमीलाई के भनौँ
पछिसम्म पनि मेरो मम्मीले मलाई चरीकोट लाँदा नि बोकेरै लानुहुन्थ्यो।
आँसु कम पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊँ म।
हजुर, ओह्रालो हिँड्न सक्दिनँ म। साधारण गायिका बन्न सकेँ भने पनि मेरो मम्मीले केही दिन नसके पनि म खुसी चाहिँ अवश्य पनि दिन्छु। मेरो मम्मीको लागि मैले केही दुःख कष्ट केही गर्न नसके पनि मेरो मम्मी मसँगै भइदिएर मेरो मम्मीलाई धेरै खुसी दिन पाएँ भने मलाई अरू केही पनि चाहिँदैन।
आदरणीय दर्शकबृन्द नमस्कार। हामीसँग बिन्दा सेवा हुनुहुन्छ, एकजना बहिनी। राम्रोसँग आँखा देख्नुहुन्न, उहाँ पुरै दृष्टिविहीन त होइन, यद्यपि उहाँले ब्रेल लिपि पढ्नुभयो, राम्रोसँग आँखा देख्नुहुन्न। लगायत उहाँको मिठो स्वर छ, गीत गाउनुहुन्छ। एकदम विपन्न परिवार भनौँ, दुःख गरेर हुर्किनुभयो, एकदम विकट ठाउँबाट आउनुभएको छ। उहाँको जीवनको बाटोमा केही सहजताको लागि हामीले उहाँको कलालाई किन सम्मान नगर्ने भनेर आज हामी उहाँसँग उहाँको कला लगायत उहाँको जीवन यात्राको विषयमा कुराकानी गर्दैछौँ। बहिनी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म 21 लागेँ अहिले।
21 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँको आँखाको समस्या के हो भनिदिनुहोस् त प्रश्न।
मेरो चाहिँ अब पहिला गर्भमै हुँदाखेरि मोतीबिन्दु भएको थियो अरे। अनि जन्मेपछि 6 महिनाको हुँदाखेरि चाहिँ अब मम्मी पढ्नु त भएको छैन, भए पनि अब रेडियो मार्फत मेरो मम्मीले म 6 महिनाको हुँदाखेरि आँखा अपरेसन गर्नुभएको हो।
ए, पढ्नु त भएको छैन, जे होस् सुनेर होइन सुन्नुभयो यस्तो यस्तो हुन्छ भनेर।
हजुर हजुर
हजुर जन्मिँदाखेरि नै आँखा देख्नुहुन्न थियो अरे सुरुमा?
हजुर, मैले जन्मिँदाखेरि नै आँखा देख्दैन थिएँ।
ए, पछि मोतीबिन्दु गरेको 6 महिनामा के अरे अपरेसन गरेको कुरा पछि सुन्नुभयो तपाईँले?
हजुर, पछि मम्मीले भन्दाखेरि चाहिँ सुनेको।
हजुर, हजुरले थाहा पाउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ? आँखा हेर्दाखेरि कहाँसम्म देखिन्थ्यो, कस्तो कस्तो देखिन्थ्यो, कति समस्या हुन्थ्यो, पोल्ने दुख्ने अथवा अरू के के हुन्थ्यो बहिनी?
मेरो मम्मीले पहिला अपरेसन गरेपछि नि 10 महिनासम्म 4 टाइम हाल्ने औषधि मिलाएर टाइममा हालिदिनु भएर मेरो आँखा यस्तो भएको हो। अनि मसँगै गरेको साथीहरूको चाहिँ दुईचोटि अपरेसन गर्दा पनि भएको थिएन। अनि त्यहाँ हस्पिटलको मान्छेहरू पनि छक्क पर्नु भएको थियो, तपाईँ गाउँको मान्छे अब केही नजान्नु भएको, पढ्नु पनि भएको छैन, हजुरले चाहिँ नानीको आँखा एकचोटिमै दुईचोटि अर्को नदोहोऱ्याउने गरेर राम्रोसँग औषधि गर्नुभएको रहेछ भनेर भन्नुभयो।
ए
अनि मेरो मम्मी चाहिँ अब धेरै बुझ्ने हुनुहुन्छ।
हजुर,
मेरो मम्मीको कारणले नै गर्दाखेरि म यहाँसम्म आएको।
तपाईँको जीवनको एउटा साथी भनौँ, भगवान भनेको आमा।
हजुर, सायद मेरो मम्मी नभइदिएको भए म यो ठाउँमा आइपुग्दैन थिएँ होला, यतिसम्म पनि देख्दैन थिएँ होला। मेरो मम्मीले मेरो लागि धेरै योगदान गर्नुभएको छ। घर परिवारमा कसैले नगरे नि मेरो मम्मीले गर्नुभएको छ।
के के गर्नुभयो मम्मीले पनि त?
मम्मीले
के के गर्नुहुन्थ्यो हजुरको लागि, छोरीको
अब मेरो मम्मीले नै गर्दाखेरि म चरीकोटसम्म पढ्न पनि पुगेँ। अनि पहिला 6 महिनाको हुँदाखेरि पनि अब हजुरआमाहरूलाई भन्दा पनि नानीको आँखा यस्तै त हो नि, देखिहाल्छ नि भनेर भन्नुहुन्थ्यो अरे। अनि मेरो मम्मीले रेडियो नेपालमा पहिला हाक्का हाक्की भन्ने प्रोग्राम दिन्थ्यो अरे। अनि त्यहाँनिर चाहिँ भन्थ्यो अरे, अब शिशु भनेको त मम्मीले बुझ्नुहुन्न थियो। अनि शिशुको आँखामा लागेको बादल चाहिँ त्यो आकाशमा लागेको सेतो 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 बादल जस्तै हुन्छ भनेर रेडियोमा अब बुझ्ने तरिकाले भन्थ्यो अरे। अनि त्यसकारण चाहिँ मेरो मम्मीले त्यहीँ गाउँको हस्पिटलमै देखाउन लानुभयो अरे।
हजुर
अनि तपाईँ तुरुन्तै चरीकोट लानु भनेर भन्नुभयो अरे डक्टरले।
हजुर
अनि मेरो मम्मीसँग चरीकोट जाने भाडा पनि थिएन त्यतिखेर। अनि पछि त्यो गाउँमा कसैसँग साबाटी मागेर जानुभएछ चरीकोट।
हजुर
अनि हस्पिटलमा गएपछि त्यो पोलियो थोपो दिएछ।
हजुर।
अनि मेरो मम्मीलाई हस्पिटलमा पनि त्यो पोलियो थोपो काट्नको लागि कैँची पनि नदिएको अरे क्या। अनि मेरो मम्मीले मलाई त्यो पोलियो थोपो चाहिँ ढोकेर खुवाउनु भएको थियो अरे, मेरो छोरीले देखिहाल्छ कि भनेर। अनि त्यहाँको हस्पिटलले तुरुन्तै काठमाडौँ लानु भनेर भनेको थियो अरे। अनि पछि मेरो मम्मी घर आएर अनि कानको सुन बन्धकी राखेर त्यतिखेरको जमानामा अनि मेरो मम्मीले मलाई उपचार गर्नुभएको।
साङ्गीतिक क्षेत्रको हामीले कुरा गऱ्यौँ होइन नानी, कतिको गाउनुहुन्छ, घरमा कतिको रियाज गर्नुहुन्छ, क्लास त लिनुभएको छैन होला है?
नै दाइ, मैले अहिलेसम्म क्लास लिएको छैन।
हजुर, लिने सोचमा हुनुहुन्छ?
हजुर, अब मिल्यो भने चाहिँ लिनु पर्ला,
ए
नत्र अहिलेसम्म चाहिँ मैले म्युजिक क्लास लिएको छैन।
ए ठिक छ, आगामी दिनमा मेहनत पनि गर्नुहोला। हामी यो बिचमा सुनौँ न अब पहिलो गीत त मैले हजुरलाई अनुरोध गरेँ, तपाईँको स्वरमा कस्तो कस्तो गीत आउँछ, कुन गीत गाउनुहुन्छ अहिले?
हजुर, म गाउन त प्रायः जस्तो सबै गीतहरू गुनगुनाउने गर्छु।
ए हुन्छ, एउटा सुनौँ है त, कुन सुनाउनुहुन्छ ल?
हस्। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल। सुने खबर जीवन साथी असल पाएको छौ रे, जुनी जुनी उनकै हुने कसम खाएको छौ रे। खुसी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले। कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानी पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ।
ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानी पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ, हो मेरो प्रियतमको खबर लिएर आऊ। हामीले थाहा पाउँदा र हुर्किँदाखेरि त केही पनि थिएन।
गाडी पुग्दैन थियो।
हजुर, गाडी पुग्दैन थियो, जहाँ जाँदा पनि अब तामकोसीसम्म हिँडेरै आउनु पर्थ्यो। मेरो खासै हिँड्ने अवस्था थिएन।
हजुर।
पछिसम्म पनि मेरो मम्मीले मलाई चरीकोट लाँदा नि बोकेरै लानुहुन्थ्यो तामकोसीसम्म।
ए हजुरलाई हिँड्न पनि समस्या थियो?
हजुर, ओह्रालो हिँड्न सक्दिनँ म, अनि उकालो चाहिँ हिँड्छु।
ए खुट्टामा पनि समस्या कि
नै खुट्टामा त कुनै समस्या छैन, तर यो ओह्रालो हिँड्दाखेरि चाहिँ हजुर हजुर आँखा अलि तिरिमिरी हुन्छ, घाममा हिँड्न सक्दिनँ, घाममा अब हेर्नलाई अप्ठ्यारो हुन्छ।
देखिन्न? ए ए दिउँसोखेरै कि हिँड्न गाह्रो हो होइन?
सो त्यही हो। हजुर, मलाई हिँड्नको लागि चाहिँ अब एउटा साथी चाहिँ चाहिन्छ।
हजुर।
हजुर।
र जसरी हामीले हेर्दाखेरि आम दर्शकवृन्दले हेर्दा हजुरले राम्रोसँग नर्मल तरिकाले आँखा हेर्नुहुन्छ होइन, त्यो हिसाबमा लाग्छ कि उहाँले सबै थोक देख्नुहुन्छ भन्ने भ्रम हुनसक्छ कतिपयलाई होइन। हजुरले चाहिँ भनौँ न अलिकति कति मिटरसम्मको देख्नुहुन्छ होला? अलिक परको देख्नु हुँदो रहेछ होइन?
हजुर, म टाढाको चाहिँ अब देख्नलाई मलाई अलिक गाह्रो पर्छ।
हजुर।
मैले यहाँबाट हजुरसम्मको चाहिँ प्रष्टै देख्न सक्छु।
ए सक्नुहुन्छ, तर अक्षरहरू पनि देख्न सक्नुहुँदो रहेछ होइन पढ्न?
हजुर। नै मैले अब त्यो सानो अक्षरहरू चाहिँ देख्दिनँ। यदि अब हेरिहालेँ भने पनि ठम्याउन सक्दिनँ, आँखा तिरिमिरी हुन्छ। मैले पढ्न चाहिँ ब्रेल लिपिबाट पढेको।
ए ब्रेल लिपिबाट।
हजुर।
अर्को जुन हामी तरिकाबाट नै पढ्न सक्ने स्थिति थिएन तपाईँको?
हजुर, मैले पढ्न त गाउँको स्कुलमा पनि पढेको हो, अनि त्यहाँनिर अलिअलि अब जानिसकेको थिएँ जान्न चाहिँ, तर मैले अब त्यो पहिला त व्हाइट बोर्ड हुँदैन थियो, ब्ल्याक बोर्डमा लेखेको अक्षरहरू चाहिँ देख्नलाई धेरै गाह्रो पर्थ्यो मलाई।
हजुर हजुर।
अनि सरहरूले भन्नुभयो नानीले यहाँ सक्दैन, तिमीले अन्तै ठाउँ खोजेर राख भनेर भन्नुभयो मम्मीलाई। अनि मेरो मम्मीले धेरै बुझ्दा बुझ्दा अनि चरीकोटमा थाहा पाउनु भएछ कुन चाहिँ अङ्कलले हो भन्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ अनि म चरीकोटमा पढ्न गएँ। 10 वर्षसम्म चरीकोटमा पढेँ। 11 चाहिँ गाउँमा आएर पढेको। मलाई हेल्प गर्ने मान्छे नभएर मैले पढाइ बिचमै छोड्नु पर्यो।
ए तपाईँले एसएलसीसम्म पढ्नुभयो?
हजुर, एसएलसी पास गरेको मैले।
गर्नु +2 पढ्न कहीँ पाउनु भएन ब्रेल लिपि पढाइ नभएर कि किन?
हजुर, अब त्यो 11-12मा चाहिँ ब्रेल लिपिको बुकहरू पनि नबन्दो रहेछ।
हजुर
सो त्यही भएर चाहिँ मैले अब पढ्न नसकेको भनौँ न। अब ऐच्छिक विषय हुँदैन थियो, कति आठमा त होइन, 9 र 10मा ऐच्छिक विषयको पनि बुक आउनलाई धेरै कठिन पर्थ्यो। अनि अब साथीहरूको मार्फतबाट नोट गरेर पढेर इक्जाम दिएको हो।
हजुर।
त्यसपछि चाहिँ अनि अब गाउँमा पनि अब मसँग पढ्ने साथीहरू त धेरै थिए, तर आफ्नो समस्या कसैले नबुझेपछि धेरै गाह्रो पर्दो रहेछ आफूले पढ्नको लागि। सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा बिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन। तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊँ म। चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने, हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने। बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ। सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र। हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
तपाईँको परिवारको स्थिति कस्तो थियो? दुःख गर्नुपर्ने थियो, कस्तो थियो, अथवा सुखैमा खाना पुग्थ्यो? काम कसो कसो गरेर हुर्किनु भयो तपाईँ?
अब पहिला त खानाको लागि धेरै दुःख थियो हामीलाई। मम्मीले अरूको बारी कमाएर अरूको काम गरेर अनि हामीलाई पाल्नुभएको हो। अब पहिला त बुवाले पनि खासै केही काम गर्नुहुन्न थियो। आफ्नो अब बुवाले टेलर गर्नुहुन्थ्यो पहिल्यैदेखि गर्न त, तर आफ्नो अब मेसिनहरू थिएन। सो अब त्यही भएर चाहिँ बुवाले मम्मीले मिलेर खेती किसान गर्नुहुन्थ्यो। अनि खेती किसान गरेको भरमा चाहिँ हामी हुर्केको हो। अनि अहिले पनि मम्मी बुवा खेती किसानै गर्नुहुन्छ।
दुःखै गर्नुहुन्छ।
हजुर।
हजुर। त्यस बेला भनौँ न तपाईँले चाहिँ कस्तो कस्तो काम गर्नु पर्यो? एउटा अलिकति राम्रोसँग आँखा नदेखिसकेपछि घर परिवारबाट सधैँ माया त भइहाल्छ, तर पनि यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो भन्ने छिमेकीहरू अथवा अरू त्यस्तो केही विभेद सहनु पर्यो होइन?
नै मैले अहिलेसम्म पनि मैले घरभित्रको काम बाहेक मलाई मम्मीले केही पनि काम लाउनु भएको छैन। अनि अब छिमेकीहरूले त भनिहाल्छन् नि दाइ, छिमेकीहरूले अब यो यस्ती फलानाकी छोरी यस्ती त भनि नै हाल्छन्। त्यही भए पनि मेरो मम्मी बुवाले सहेरै बस्नु भएको छ। अहिले चाहिँ केही छैन। अहिले चाहिँ अब बुझ्ने भएर हो कि नभन्दा भन्दा थाकेर हो कि त्यो चाहिँ थाहा भएन होइन। अहिले चाहिँ अब खासै केही छैन। अब यो यस्ती घरमै बसी बसी खान्छे भनेर त धेरैले भन्छन्, तर मेरो मम्मीले चाहिँ मलाई घरभित्रको काम बाहेक घर बाहिरको काम अहिलेसम्म पनि लाउनु भएको छैन।
कुरा काट्नेहरू जीवनमा देखिए त्यसो भए भेटिए होइन? कस्तो कस्तो सहनु पर्यो भन्ने एउटा उदाहरण त्यस्तो केही छ?
कुरा काट्ने म त अब सानैदेखि चरीकोटमा बसेँ, खासै मलाई गाउँको वातावरण पनि खासै केही पनि थाहा छैन। अब गाउँमा मम्मीहरूलाई त भन्दा हुने तेरी छोरी यस्ती छे, तैँले पाप गरेर भएको त हो नि भन्थे अरे भन्नेले। त्यही पनि मम्मीले सहेरै बस्नु भएको थियो अनि अहिले पनि सहेरै बस्नु भएको छ। खासै अब मलाई चाहिँ केही पनि थाहा छैन।
तपाईँको जीवनमा पहिले पढिरहँदाखेरि 6-7 वर्ष, 7-8 वर्ष, 8-9 वर्ष यो उमेर जुन चञ्चले स्वभाव भनौँ अथवा एक हिसाबले भोलि गएर पारिवारिक स्थिति के कसो छ, कसरी अगाडि बढ्ने, मेरो शारीरिक समस्या के हो खासै थाहा नहुने, तर ठुल्ठुला सपना देख्ने मान्छेको रहर हुन्छ नि एउटा होइन? कोही के के नभन्छु, वैज्ञानिक, डक्टर, इन्जिनियर कस्तो कस्तो बन्छु भन्ने सपना हुन्छ, सबैको हुन्छ, तर एउटा आर्थिक अवस्थाले गर्दा वास्तवमा रोकिदिन्छ कि होइन, त्यस्तो हुन्छ नि। हजुरको के थियो त्यति बेला सपना, चाहना, पछि गएर यस्तो बन्छु केही थियो म्याम? बहिनी?
मेरो चाहिँ अब मैले एकचोटि स्कुलमा के अरे गुड फ्राइडे मनाउने भनेर सबैले भने, अनि त्यति बेला चाहिँ मैले गीत गाएको थिएँ।
हजुर हजुर।
अनि सबैले मन पराउनु भयो, सरहरूले अनि विद्यार्थीहरूले सबैले मन पराउनु भयो। अनि त्यतिखेर भन्नुभयो कि नानी तिमी के अरे राम्रो गायिका बन्न सक्छौ, तिम्रो स्वर धेरै राम्रो छ, तिमीले चाहिँ अब यहाँको पढाइ सकिसकेपछि म्युजिक विषय लिएर पढ भन्नुभयो।
ए
अनि हाम्रो स्कुलमा त अब त्यस्तो त्यो विषय त थिएन, अब अरू नै विषय लिएर पढ्नु पर्थ्यो। अनि अनि पछि गएर म गायिका बन्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि सोच थियो।
ए, चाहना सानोदेखि थाहा पाउँदादेखि होइन, साथीहरूको प्रेरणाले त्यसो हुँदाखेरि झन् तपाईँलाई ऊर्जा मिल्यो होइन?
हजुर हजुर हजुर, झन् सरहरूले त्यसो भनिदिँदाखेरि चाहिँ मलाई धेरै हौसला भयो क्या। अनि मेरो मम्मीले भन्नुहुन्थ्यो, अब म कहिलेकाहीँ एफएमतिर पनि के अरे फोन गरेर गीतहरू गाउँछु गाउँमा हुँदाखेरि।
हजुर हजुर
अनि त्यसपछि गीतहरू गाउँथेँ अनि पुरस्कारहरू पनि पाएको छु मैले अनि अन्ताक्षरीबाट।
हजुर।
अनि मम्मीले भन्नुहुन्थ्यो क्या, मेरी छोरी पहिला त्यस्तो भए पनि मैले यत्तिकोसम्म बनाएँ, मेरी छोरी ठुलो ठाउँ पुगोस् भनेर भन्नुहुन्छ क्या मेरो मम्मीले। अनि मम्मी म पुगिहाल्छु नि, किन टेन्सन गर्नुहुन्छ, नरुनु भनेर भन्छु म पनि।
के छ त चाहना पछि गएर भनौँ न, गाए एउटा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु त छ, यति धेरै माया गरेर यति धेरै केयर गरेर हुर्काउने मम्मीप्रतिको सपना के छ? यस्तो गर्नु पाए हुन्थ्यो भन्ने केही छ?
म केही गरी ठुलो पोस्टमा त नभनौँ, तर साधारण गायिका बन्न सकेँ भने पनि मेरो मम्मीलाई केही दिन नसके पनि म खुसी चाहिँ अवश्य पनि दिन्छु।
मम्मी खुसी हुनुहुन्छ होला होइन?
हजुर, मैले केही अब राम्रो काम गर्न सकेँ भने मेरो मम्मी त्यत्तिकै खुसी हुनुहुन्छ। अनि मेरो मम्मीलाई चाहिँ मसँगै राख्न चाहन्छु, त्यही नै हो मेरो सपना। अनि ठुलो सपना भनेको त मेरो एउटासम्म पनि एल्बम निकाल्ने थियो। अनि अब त्यसपछिको सपना भनेको चाहिँ मेरो मम्मी हो। सबै अब सपना देखाउने भनेको त मम्मीले जन्म नदिनु भएको भए मैले कसरी सपना देख्थेँ र होइन। अब मेरो मम्मीले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, मेरो लागि यति धेरै दुःख गर्नुभयो। मेरो मम्मीको लागि मैले केही दुःख कष्ट केही गर्न नसके पनि मेरो मम्मी मसँगै भइदिएर मेरो मम्मीलाई धेरै खुसी दिन पाएँ भने मलाई अरू केही पनि चाहिँदैन।
तपाईँले यति धेरै महिमा यो अन्तर्वार्तामा चाहिँ मम्मीको यति धेरै गुणगान गाउनुभयो है, यति सबैको भनौँ न एउटा नमुना छोरी जस्तो मलाई लाग्यो। एउटा हुन त आमाको पनि त्यत्रै त्याग भएर नै हो होइन, तर पनि मम्मीलाई फोकस गर्नुको कारण तपाईँले अघि पनि भनिसक्नुभयो, जुन यहाँसम्म आउनुको कारण सबै मम्मी हो होइन। मम्मीसँग कहिलेकाहीँ फोनमा कुरा हुँदा भनौँ न, साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदा विभिन्न ठाउँमा अडचन पनि भयो होला, अहिलेसम्म के कस्तो प्रयास गर्नुभयो र मम्मीसँग कुरा गर्दा कसरी तपाईँले हौसला दिनुहुन्छ मम्मीलाई? मम्मी यसो गर्दैछु राम्रो हुन्छ होला भन्ने आशा कसरी जगाउनुहुन्छ?
हजुर, मैले चाहिँ अब मम्मी म राम्रै ठाउँमा छु, मैले अब अहिले केही गर्न नसके पनि पछि गएर चाहिँ म केही गर्छु भनेर अब मम्मीलाई भन्छु। छोरी तेरै राम्रो भए त मलाई राम्रो हुने हो नि भनेर मम्मीले भन्नुहुन्छ। मम्मी अब हजुरले सोचे जस्तै हुन्छ, अवश्य पनि राम्रो त भनिहाल्छ नि भनेर भन्छु।
हजुर। अनि काठमाडौँमा आफन्तहरू के कति छन्, बस्न सहज छ त अथवा
हजुर, अहिले म दिदीकोमा बसिरहेको छु।
आफ्नै दिदी?
हजुर, आफ्नै दिदीकोमा बसिरहेको छु।
ए
अनि आफ्नो आफन्तहरू त धेरै हुनुहुन्छ,
ए
दाईहरू हुनुहुन्छ, मालाको दाईहरू हुनुहुन्छ, मामाहरू घरमै भए पनि दाईहरू कोठामा लिन आउनुहुन्छ, सो दाईहरूकोमा जान्छु बस्छु, त्यस्तै हो।
ए के गर्ने सोच छ अब आगामी दिनमा? जस्तो साङ्गीतिक क्षेत्रमा त यहाँ भनौँ न एक हिसाबले कतिपय भाग्यवश भनौँ अथवा कलाले भनौँ कतिपय प्रख्यात पनि हुन्छन्, भाइरल पनि हुन्छन्, कतिपय जति मेहनत गरे पनि होइन भन्ने जस्तो प्रतिफल पाइँदैन। कसरी लिनुभएको छ साङ्गीतिक क्षेत्रलाई र कसरी फड्को मार्ने सोच बनाउनु भएको छ?
होइन, अब मैले पाइला चाल्दै जाँदाखेरि बिचैमा अड्केँ भने त त्यो म भन्न सक्दिनँ। मेरो भाग्यमा रहेछ भनेर मैले गर्न सकेँ भनेदेखि म अवश्य पनि त्यो ठाउँमा त पुग्छु नै, तर भाग्यवश बिचैमा रोक्यो भने चाहिँ म भन्न सक्दिनँ।
हुन्छ, तपाईँको जीवनको विभिन्न कुराको विषयमा कुराकानी भयो।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फग्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। कहिले काहीँ अचानोमा टुक्र्याइन्छ मन, कहिले काहीँ अचानोमा टुक्र्याइन्छ मन, कहिले हाँस्दै हत्केलामा चढाइन्छ जीवन, कहिले हाँस्दै हत्केलामा चढाइन्छ जीवन। जिन्दगानी सोचे जस्तो मिठो हुँदैन, जिन्दगानी सोचे जस्तो मिठो हुँदैन, छातीभित्र सबै घाउ निको